भगवान वेदव्यासजीले 6वटा अङ्ग बताउनु भयो। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनं रक्षिष्येति विश्वासो गोप्तृत्वे वर्णं तथा निक्षेपणं ह्यकार्पण्यं षड्विधा शरणागति वायु पुराण। यही श्लोक भक्ति रसामृत सिन्धुमा पनि छ। रूप गोस्वामीजी महाराजले पनि शरणागतिको 6वटा अङ्ग बताउनु भयो। पहिलो अङ्गलाई लिनुहोस्, आनुकूल्यस्य संकल्पः। जसको शरणमा हामी छौँ उसको अनुकूल नै चिन्तन गर्नु। कुरा बुझ्नुभयो? अनुकूल चिन्तन भन्नाले बुझ्नुहुन्छ नि। जस्तै एकजना व्यक्ति थियो, शिष्य, साधक। उसले सोच्यो कि शरणागति नै कम्पलसरी रहेछ, म अब शरणागत भएर साधना गर्छु। ऊ गयो एउटा कुनै गुरुकोमा र भन्यो, गुरुदेव म शरणागत भएर साधना गर्न चाहन्छु। गुरुदेवले भन्नुभयो, शरणागति कठिन छ, त कसरी साधना गर्न सक्छस्? ए गुरुदेव, म जस्तो सुकै कठिनाइको सामना पनि तयार गर्न तयार छु, किनकि मैले बुझिसकेँ शरणमा नगइकन काम बन्दैन। जबसम्म शरणमा म जान्दिनँ तबसम्म भगवत कृपा हुँदैन। भगवत कृपा नभइन्जेल भगवान्लाई जान्न सक्दिनँ। भगवान्लाई जानिनँ भने फेरि आनन्द नै प्राप्त हुँदैन, भगवान्लाई प्राप्त हुँदैन, फेरि त म बाँच्नुको नै कुनै अर्थ भएन, यो मनुष्य देह मिल्नुको पनि कुनै अर्थ भएन। यदि संसारी भोग विलासमै मैले आफ्नो समय बर्बाद गरेँ भने त म फेरि हीन योनिहरूमा भट्किन्छु, यो सुनौलो संयोग फेरि आउँदैन। त्यसैले मैले गर्नु नै छ, म माथि दया गरेर मलाई स्वीकार गर्नुहोस्। गुरुदेवले सम्झाउनु भयो, हेर शरणागतिको पहिलो अङ्ग हो अनुकूल नै चिन्तन गर्नु। त्यसैले तैँले मैले जे गरे पनि कुनै पनि प्रश्न गर्न पाउँदैनस्, अनुकूल नै सोच्नुपर्छ। तयार छस्? उसले भने तयार छु गुरुदेव। अब गुरुले परीक्षा लिनलाई लिएर जानुभयो, ल हिँड अब त म सँगसँगै हिँड। हिँड्दै जाँदा हिँड्दै जाँदा समुद्रको किनारमा पुग्नुभयो र त्यहाँ पुगेर त्यहाँ पानी जहाजमा त्यहाँको राजाले सबै सम्पत्ति राखेर एउटा सहरबाट अर्को सहरमा समुद्री मार्गद्वारा लिएर जानको लागि ठिक्क पारेको थियो। गुरु जो थिए उनी कुनै उपाय अपनाएर त्यहाँ पानी जहाजभित्र गएर त्यो पानी जहाजमा प्वाल पारिदिए। प्वाल पारेर बाहिर आए, पानी जहाज त्यहीँ डुब्यो समुद्रको किनारमा। अब त्यो जुन साधक थियो उसले बुद्धि लगायो, ए गुरुले किन यसो गरे, पानी जहाजलाई किन डुबाए, यो त राष्ट्रको पनि क्षति भयो, यहाँ उता लगेर के के काम गर्नु पर्थ्यो होला, प्लानिङ थियो होला। तर सोच्यो बुद्धि लगाउनु हुँदैन, अनुकूल चिन्तन गर्ने भन्नुभएको छ। सावधान, खबरदार, प्रतिकूल सोच्नु हुँदैन। अझै अगाडि जानुभयो। जाँदा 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 राति बास बस्नु पर्यो, एउटा पौवामा बास बस्न पुग्नुभयो। संयोगवश त्यही पौवामा अर्को पनि थियो, पार्टी पौवामा एउटा व्यक्ति पनि सुतिरहेको थियो। गुरुदेव र त्यो जुन शिष्य थियो उनीहरू एउटा कोठामा सुतेका थिए, अर्को अर्को कोठामा थियो। राति उठेर गएर उसलाई पनि उठाउनु भयो, ल एउटा काम छ भनेर उठेर गएर त्यसलाई त्यहीँ मारिदिनु भयो। अब उसलाई टेन्सन भयो, अघिसम्म त ठिकै थियो, अब अहिले त यहाँ जीव हत्याको कुरा आयो, जीव हत्यामा पनि मनुष्यको हत्या। उसको दिमागले काम गर्न छोड्यो, किन गर्नुभयो गुरुले यस्तो? भ्याट गुरु पनि यस्ता रहेछन्, मान्छे मार्दै हिँड्दा रहेछन्, के हो कसो हो, फेरि बुद्धि नलगाउनु भनेका छन्, अनुकूल नै सोच्नु भनेका छन्, ठिकै छ, मेरो परीक्षा होला या यस्तै केही होला, अनुकूल नै सोचौँ। उसले सावधान गराए फेरि पनि सिद्धान्त याद गरेर अझै अगाडि गए। जाँदा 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 एउटा टहरो देखे, झुपडी जस्तो। त्यो झुपडीमा दुईटा साना साना बच्चाहरू रुँदै थिए र उनीहरूको आमा बुबा पनि त्यहीँ थिए, तर मरेका थिए। आमा बुबा दुवै मरेका थिए। गुरु त्यहाँ गएर ती दुवै बच्चालाई बाहिर निकालेर त्यो घर पनि जलाइदिनु भयो र त्यहीँ छोडेर जानुभयो। फेरि सँगै लिएर पनि होइन, ती अनाथ बच्चा थिए, मानवता हो। अनाथ बच्चालाई त्यो जङ्गलको बिचमा झुपडीमा यसै छोडेर भएको घर पनि जलाएर कमसेकम घर त थियो। अनि हिँड्नुभयो। अब त्यसको हामी पारो तात्यो भन्छौँ नि, अब त्यसको के भयो? पारो तात्यो। ए ऊ गयो, गुरुदेव मेरो दिमाग फुट्ला जस्तो भइसक्यो, टेन्सन भयो साह्रै। के भयो? मैले केही पनि बुझिनँ। तपाईँले अघि त्यहाँ पानी जहाज पनि डुबाइदिनु भयो, त्यो एउटा मान्छेलाई पनि मारिदिनु भयो, त्यो घर पनि जलाइदिनु भयो, बिचरा दुईवटा बच्चालाई जङ्गलमा एक्लै छोडिदिनु भयो, आफ्नो साथ पनि ल्याउनु भएन। मैले केही पनि बुझिनँ र मेरो दिमागमा अनेकौँ प्रश्नहरू, गुरुदेवले किन यसो गर्नुभयो, यसो गर्नुभयो, किन यसो गर्नु भएन, किन यसो गर्नुभयो, यही प्रश्नहरू खेलिराखेका छन्। भनेपछि उहाँले बताउनु भयो, हेर त्यो जुन पानी जहाजमा सम्पत्ति जाँदै थियो, पुरै राष्ट्रको खजाना थियो, त्यो लुटेराहरूले थाहा पाएका थिए कि यसरी यसरी पानी जहाजमा खजाना आउँदैछ, यसलाई लुट्नुपर्छ भनेर उनीहरूले योजना बनाइसकेका थिए। केही गरी यो पानी जहाज यहाँबाट हिँडेको भए सम्पूर्ण राष्ट्रको जुन यो खजाना हो यो लुटेराहरूले लुटेर लिएर जान्थे अनि देश कङ्गाल हुन्थ्यो, हाहाकार हुन्थ्यो यहाँ। अहिले त हाम्रै देशकै हाम्रै भूभागमा छ, व्यक्तिहरू फेरि जान्छन्, त्यो डुगालाई ठिक पार्छन्, अब यतिन्जेल उनीहरू त्यता कुरेर बसिरहेको हुन्छन्, आएनछ भन्छन्, उनीहरू फर्किन्छन्, त्यसपछि सुरक्षित रूपले यो जान्छ उता। ए मैले बुझेँ। अनि त्यो मान्छे एउटा मार्नु भएको थियो नि, हो त्यो मान्छेले हजारौँ व्यक्तिहरूलाई मार्ने योजना बनाइराखेको थियो, विष कुवामा मिसाएर। जुन कुवाबाट सबैले पानी लिएर जान्थे त्यसमा विष मिसाएर हजारौँ व्यक्तिहरूलाई मार्ने योजना बनाएको थियो। त्यसलाई मारिदिनाले हजारौँ व्यक्तिहरूको ज्यानको रक्षा भयो, त्यसैले मैले उसलाई मारिदिएँ। ए राम्रो गर्नुभएछ त। अनि त्यो दुईजना बच्चाहरूको घर पनि जलाइदिनु भयो। त्यो दुईजना बच्चाहरूको आमा बुवालाई उनीहरूकै काकाहरूले मारेका थिए धनको लालचले गर्दा। उनीहरूलाई धेरै धन प्राप्त भएको थियो कहीँबाट, त्यो धन उनीहरूले त्यही झुपडी मुनि लुकाएर राखेका थिए र त्यही धन लिनको निम्ति उनीहरूलाई मारेका थिए। र यदि मैले त्यो घर नजलाएको भए उनीहरू खोज्दै जाँदा खोज्दै जाँदा त्यो गाडेको निशाना सुराग फेला पार्थे, त्यो घरभित्र गाडेको थियो। अब जलाइदिए, त्यो निशाना सबै नष्ट भयो। उनीहरूलाई लिनको लागि उनीहरूको मामा आइपुग्दैछन्, केही बेरमा पुग्छन्। उनीहरूले लिएर गएर उनीहरूलाई पाल्छन्, हुर्काउँछन्। जब उनीहरू ठुला हुन्छन् म आफै गएर उनीहरूलाई तिमीहरूको आमा बुवाको धन यहाँनिर गाडेको छ भनेर देखाइदिन्छु। ए त्यो पनि ठिक गर्नुभएछ। बुझेँ गुरुदेव, बुझेँ। बुझे पनि खबरदार, अब त मेरो सत्सङ्गमा बस्न लायक छैनस्। किन? किनकि आनुकूल्यस्य सङ्कल्पः, अनुकूल नै चिन्तन गर्नु, यो पहिलो शर्त हो शरणागतिको। दोस्रो प्रातिकूल्यस्य वर्जनम, विपरीत चिन्तन हुन नपाओस्। तेस्रो रक्षिष्येति विश्वासो गोप्तृत्वे वर्णम तथा। चौथो भगवानले मेरो रक्षा गर्नुहुन्छ यो विश्वास गर्नु र नित्य निरन्तर उहाँलाई आफ्नो रक्षक मान्नु, यो चौथो। पाँचौं उहाँलाई सर्वस्व दिनलाई पनि नहिचकिचाउनु, यो पाँचौं। छैटौं आफूलाई उहाँको धरोहर मान्नु। यी छवटा लक्षण हुन्। र साधना अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा जसमा हामीले ध्यान दिनुपर्छ त्यो हो आनुकूल्यस्य सङ्कल्प, अनुकूल नै चिन्तन गर्नु। यो हो शरणागतिका छवटा अङ्गहरू। अब केही व्यक्तिहरूमा, केही व्यक्ति भन्नाले जसले अलिअलि शास्त्र पढेका छन् उनीहरूमा एउटा कन्फ्युजन हुन सक्छ। नपढ्नेहरूमा कन्फ्युजन नै छैन, किनकि अङ्ग्रेजीमा पनि एउटा कोटेसन छ, one who knows nothing makes no mistake. जसलाई केही पनि आउँदैन उसले केही पनि गल्ती गर्न सक्दैन। गुरुदेव गुरुजी, हामीले भागवतमा पढेका थियौँ, भगवानले पूतनालाई पनि आफ्नो लोक दिनुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भागवत 3.2.23। पूतनालोकबालाग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वा पशद्गतिं। भागवत 10.6.35। यसको अर्थ के हो? भगवान श्रीकृष्णलाई मार्ने उद्देश्यले स्तनपान गराएर, स्तनमा विष मिसाएर दुधमा त्यो विषालु दुध पान गराएर मार्ने उद्देश्यले पुतना गइन्। यो जान्दा जान्दै पनि भगवानले पुतनालाई त्यही आफ्नो लोक दिनुभयो जुन लोक यशोदा मैयालाई दिनुभयो। यसको मतलब पुतना त शरणमा गइनन्। यदि काह उनलाई शरणाई रे, काहु कात पुतना गति पाई रे। ब्रजरस माधुरी। यदि शरणागति अनिवार्य हो भने पुतनाले कसरी भगवत प्राप्ति गरिन् त? पुतना त शरणमा गइनन्। त्यसैले शरणागतिको पनि सायद विकल्प छ होला। सायद व्यक्तिहरू यही पढ्छन् नि, भागवत पल्टाएर पढ्छन् अनि कन्फ्युजन दिमागमा निकाल्छन्। तर वास्तवमा पुतना त्योभन्दा अघिल्लो जन्ममा नै भगवानको शरणमा गइसकेकी थिइन्। जब वामन भगवानको अवतार भएको थियो बलि राजाको निम्ति, त्यति बेला बलि राजाकी छोरी थिइन् रत्नमाला। उनले वामन भगवानलाई देखेर वात्सल्य प्रेम उत्पन्न भयो उनीमा। यति सुन्दर, यति सुन्दर बालकलाई मैले पनि पुत्रको हिसाबले प्रेम गरेर स्तनपान गराउन पाए म कति सुखी हुन्थे होला। यो भावना बनाइन् र शरणागत भइन् तुरुन्तै। त्यसको निम्ति पनि कैयौँ जन्मको साधना थियो, त्यसैले तुरुन्तै शरणमा पुगिन्। र शरणागत भावलाई नोट गरेर वामन भगवानले मनमा नै वरदान दिनुभयो र भन्नुभयो कि म तिम्रो मनोकामना पूर्ण गर्छु, तर द्वापर युगमा श्रीकृष्ण भएर आउँदाखेरि। त्यसैले पुतना अघिल्लो जन्ममा नै शरणमा गएकी थिइन्। अत पुतनाको प्रकरणलाई लिएर शरणागतिको विकल्प छ कि शरणागत त साह्रै कठिन भयो, नित्य निरन्तर भगवानको स्मरण गर, मनको स्थिति त्यो अवस्थामा पुर्याऊ, सधैँ अनुकूल चिन्तन गर, अलि कठिन भयो, कुनै सर्टकट छ कि पुतनाको जस्तै भनेर यदि कसैले सोध्छ भने अरू कुनै पनि विकल्प छैन, शरणागति अनिवार्य हो। अब अरू कोही गीता पढ्नेवाला हुन सक्छन्, उनीहरू भन्छन् गुरुजी गीतामा भगवानले अर्को पनि एउटा उपाय बताउनु भएको छ शरणागति नभइकन पनि, के? अन्तकाले च मामेव स्मरन मुक्त्वा कलेवरम, गीता 8:5। यसको अर्थ के हो? अन्तिम अवस्थामा मेरो स्मरण गरे पुग्छ, केही गर्नु पर्दैन, त्यसले मलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। गीताको 8औं अध्यायको पहिलो र दोस्रो श्लोकमा अर्जुनले भगवानसँग 7वटा प्रश्न गरेका थिए। ती 7वटा प्रश्नमध्ये एउटा प्रश्न हो कि प्रभु अन्तकालमा हजुरलाई कसरी प्राप्त गर्न सक्छ कसैले? त्यसको उत्तरको क्रममा भगवानले यो बताउनु भयो, अन्तकालमा यदि मेरो कसैले स्मरण गर्छ भने त्यसले मलाई प्राप्त गर्न सक्छ, किनकि त्यसले मलाई जान्न सक्छ। यो सुनेर प्राय के गर्छन्, ए आमाको त मर्ने बेला हुन लाग्यो, ल राम राम भन्नु है आमा, राम राम भन्नु, राम राम भन्नु आमा, राम राम भन्नु। यता कीर्तन बजायो स्पिकरमा, भगवानको फोटो अगाडि राखिदियो, मुखमा गङ्गाजल राखिदियो, यस्तै यस्तै काम गर्छु नि हामी होइन, मर्ने बेला भयो भनेर।
किनकि हामीले बुझ्दै बुझेनौँ गीताको फिलोसफी, हामीले यही एउटा श्लोक बुझ्यौँ। यस पछाडि भगवान श्रीकृष्णले के भन्नुभयो छैटौँ श्लोकमा? किनकि भगवान श्रीकृष्णलाई पनि थाहा थियो यदि मैले यति मात्रै बोलेँ भने व्यक्तिहरूले बेवकुफी गर्नेछन्,